ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यर्थियं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा ज्योतिष विज्ञान कार्यक्रम हेरेर बस्नुभएका समादरणीय दर्शकहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईँहरू समक्ष म तपाईँको राशिफल र आजको पञ्चाङ्गलाई लिएर उपस्थित भइसकेको छु र यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण हुने गर्दछ। लागौँ आजको पञ्चाङ्गतर्फ। 2076 साल फाल्गुन महिनाको 27 गते आज मङ्गलबार र फाल्गुन कृष्ण पक्षको प्रतिपदा तिथि, उत्तर फाल्गुन नक्षत्र, शुलयोग, बालकरण, आनन्द आदिमा धातु रहेको छ भने सिंह राशिमा चन्द्रमा भ्रमण गरेका छन्। आजको दिनमान 29:30 बेला, सूर्योदय बिहान 6:21 भयो भने सूर्यास्त साँझ 6:09 हुनेछ। यो त रह्यो आजको पञ्चाङ्ग। लागौँ राशिफलतर्फ। मेष राशि, बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। विद्याबाट आर्थिक सम्पत्ति काम लाग्नेछ। विशेष गरी छोराछोरीहरूको नयाँ र सुखद समाचारका कारण तपाईँको मन खुसी र सुखी रहनेछ। दिन शुभप्रद देखिन्छ। वृष राशि, मित्रको विश्वास पर्दा कार्य ओझेलमा पर्नेछन्। अनावश्यक यात्रा, मनमा तनाव, चञ्चलता, अस्थिरता, कार्य अवरोध जस्तो यो ग्रहले बनाइरहेको छ। इष्टदेवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। मिथुन राशि, मिथुन राशि हुने तपाईँहरूको लागि पराक्रम बढ्नेछ। दाजुभाइको सहयोग र सेवा प्राप्ति लिन सक्नुहुन्छ। भाग्योदयको दिन भएको हुनाले दिन शुभ तरिकाबाट व्यतीत गर्न सक्नुहुन्छ। आर्थिक आम्दानी पनि वृद्धि भएर जानेछन्। कर्कट राशि, वाणी मन्त्र जस्तै सिद्धि हुनेछ। मित्रजन र कुटुम्बको सहयोग प्राप्त रहनेछ। आर्थिक आम्दानी, सामाजिक र राजनीतिक पक्ष सबल भएर जानेछन्। दिन शुभ पर्द रहेको छ। सिंह राशि, तपाईँको राशिमा चन्द्रमा भ्रमण गरिरहेका छन्। तपाईँका माङ्गलिक कार्य सम्पादन हुनेछन्। बौद्धिक दक्षतामा वृद्धि हुनेछ। नयाँ कामको शुभारम्भका कारण तपाईँको मन खुसी र सुखी रहनेछ। दिन शुभ पर्द रहेको छ। कन्या राशि, कन्या राशि हुने तपाईँहरूको लागि व्यय चन्द्रमा रहेका छन्। खर्चका घरको वृद्धि हुनेछ। अनावश्यक यात्रा, मनमा तनाव, चञ्चलता, अस्थिरता र कार्य अवरोध जस्तो यो ग्रहले बनाइरहेको छ। इष्ट देवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। तुला राशि, तुला राशि हुने तपाईँहरूको लागि लाभ र विजयको योग प्राप्त भएको छ। तपाईँले आँटे ताकेका नयाँ नौला कार्य सम्पन्न हुनेछन्। बौद्धिक दक्षतामा वृद्धि रहनेछ। सामाजिक ऐतिहासिक कार्यमा सहभागी रहने शुभ अवसर प्राप्त रहने भएको हुनाले दिन शुभ र सुखप्रद देखिन्छ। वृश्चिक राशि, राजमान प्राप्तिको योग रहेको छ। राज्य पक्षबाट सहयोग र सेवा प्राप्त रहनेछ। जागिरमा पदोन्नति र बढुवा पनि रहनेछ। मित्रको सहयोग प्राप्तिका कारण तपाईँको मन खुसी र सुखी रहनेछ। दिन शुभप्रद रहेको छ। धनुराशि, भाग्योदयको दिन रहेको छ। धार्मिक कृत्यद्वारा सम्मानित बन्नुहुनेछ। ऐतिहासिक कार्यहरूमा सहभागी रहने शुभ अवसर प्राप्त रहनेछ र नयाँ कामको शुभारम्भका कारण तपाईँको मन खुसी र सुखी रहनेछ। दिन शुभप्रद देखिन्छ। मकर राशि, अष्टमेश चन्द्रमा रहेका छन्। कार्य बोझिलो रहनेछ। स्वास्थ्य बाधा, अनावश्यक यात्रा, मनमा तनाव जस्तो यो ग्रहले बनाइरहेको छ। इष्टदेवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। कुम्भ राशि, पराक्रम बढ्नेछ। पति पत्नीमा सौहार्दता, प्रेम प्रस्तावमा सफल, बौद्धिक दक्षतामा वृद्धि जस्तो यो ग्रहले बनाइरहेको हुनाले दिन शुभ र सुखप्रद रहेको छ। मीन राशि, षष्ठमेश चन्द्रमा रहेका छन्। बाढीको अनर्थ प्रयोग लाग्न सक्छ। शत्रुवृद्धि, कार्यमा अवरोध, मनमा तनाव, सम्पन्नासन कार्यहरू यथागतिमै रोकिने जस्तो अवस्था प्राप्त रहेको छ। इष्ट देवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। इतरै राशिफलहरू, राशिफलले जे जस्तो बताइए तापनि सद्भाव, सद्विचार र सद्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वचन दिँदै राशिफललाई समाप्त गरी म तपाईँ समक्षबाट बिदा माग्न पुगेँ। भोलि पुनः यसै समय हाजिर रहनेछु र प्रत्यक्ष सेवा लिन चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर 9845956963 रहेको छ। यो जानकारीका साथ बिदा माग्न पुगेँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् जना। ओम शान्तिः, ओम शान्तिः, ओम शान्ति।